जति पनि मानिस जेनजीको आन्दोलनका समर्थक थिए तिनलाई विभिन्न बहानामा अहिले बदनाम गराउने कोसिस हुँदैछ, जो खेदजनक छ। विदेशीको चलखेल भएको पक्का देखिन्छ, त्यसलाई म नकार्दिनँ, तर जसलाई पायो त्यसलाई विदेशीको गोटी देखाउने तालले देश झन भड्खालोमा जानेछ। जेनजीले शान्तिपूर्वक आन्दोलन गरेका थिए, उनीहरूको एजेन्डामा तोडफोड गर्ने छँदै थिएन। अहिले पनि जेनजीहरू हामीले तोडफोड गरेकै होइन, घुसपेट भयो भन्दैछन् अझै पनि। यो आगजनी, तोडफोड, पर्सनल र राष्ट्रिय प्रपर्टीको जुन ड्यामेज छ त्यसको मैले आफूले पनि विरोध गरेको छु, गरि नै रहनेछु। त्यो गलत थियो, तिनीहरूलाई कारवाही हुनुपर्छ। हिजो 35 वर्षदेखिको भ्रष्टाचार विरुद्धको आक्रोश आज आएर विस्फोट भएको स्थिति हो यो। त्यो भ्रष्टाचारको बारेमा चाहिँ चुइक्क नबोल्ने, त्यत्रा मानिसहरू मारिएका छन् तिनको बारेमा नबोल्ने, अनि धमिलो पानीमा माछा मार्ने जो मानिसहरू छन् तिनीहरूदेखि होसियार हुनुहोला। यो हिजो कसले बोल्यो र आज कसले गएर आगो लगायो भन्ने केस होइन। 35 वर्षदेखि देशलाई कसले लुट्यो, कसरी लुट्यो र त्यो जनताहरूले कसरी सहेर बसेका थिए, त्यही आक्रोश भुसको आगो हुँदै हुँदै आज गएर विस्फोट भएको, हिजो एउटाले उकासेर आज अर्कोले गएर आगो लगाएको स्थिति होइन यो। अनि मैले आजसम्म जति गरेँ, जति सकेँ गरेँ, प्रमाणसहितका भिडियोहरू निकालेँ, जनताहरूलाई सचेत गराएँ, भ्रष्टाचारीहरूको निन्द हराम गराइदिएँ मैले, धेरैको आँखाको तारो पनि बने यही क्रममा। अहिले उनीहरूले मलाई तारो बनाएका छन्, मेरो बोली बन्द गराउनतिर लागेका छन्। पुराना पार्टी र मूलधारे मिडियाहरू मेरो विरुद्धमा हात धोएर लागेका छन्। यो दबाब कतिसम्म झेल्न सक्छु मैले, हेर्दै जाउँ। मेरो नामै किटेर नेताहरूले, ठुल्ठुला पार्टीका नेताहरूले, पुराना पार्टीका नेताहरूले पोस्ट हाल्दै गरेको पनि देखेको छु। तिनका अनुसार तिनका बा, दाई र भाउजूले होइन, टंक दाहालले हिजो एउटा केही भनाइराखेको र भोलिपल्ट गएर कसैले आगो लगाएको भन्ने छ। जसले भ्रष्टाचार सहितका भिडियो निकालेर भ्रष्टाचारको विरोध गर्यो ऊ चाहिँ यो घटनाको जिम्मेवार, अनि जो तिनै भ्रष्टाचारका मतियार बनेर देश लुटेर बसिराखे उनीहरू जिम्मेवार नहुने हो। त्यही हो, अब त्यसै गरी चित्रित गर्ने हो। मलाई कुनै पनि पार्टी अथवा कुनै पनि व्यक्तिसँग पर्सनल दुश्मनी छैन। सबै पार्टी खराब पनि छैनन्, सबै पार्टीभित्र लागेका मान्छेहरू सबै खराब पनि छैनन्। दुई चारजना, पाँच छजना, 10-20 जना, 50 जनाले बिगारेको देश हो यो। मेरो उद्देश्य भ्रष्टाचार र भ्रष्टाचारीको विरुद्धमा बोल्नु मात्रै हो। यदि मैले नबोल्दाखेरि अब देश बन्छ भने त्यसको लागि पनि तयार छु। जेसुकै होस् देश बनोस्, त्यति हो मेरो पनि चाहना, त्योभन्दा धेरै छैन। मलाई राजनीति गर्नु छैन या कुनै पनि पद पनि चाहिएको छैन, मलाई यसबाट पैसा पनि कमाउनु छैन। जेसुकै होस् भोलि म रहौँला नरहौँला, बोल्न सकुला नसकुला, मेरो बोली खुल्ला, मेरो बोली बन्द गराइएला थाहा छैन, तर भ्रष्टाचार विरोधी आन्दोलन जारी रहोस्, नसकियोस् नरोकियोस्, देश नसकियोस्, त्यति हो। सबै सतर्क रहनुहोला अनि हल्लादेखि सावधान रहनुहोला। Love me, hate me, that's okay, that's fine, but save the country. Until then, stay alert, stay safe and keep fighting. Thank you, thanks a lot.